गर। 9-9 महिनासम्म कोखमा राखेर जन्माएको तँलाई मैले, बुझिस्? त्यही भएर मेरो धर्मले के के गर्न दिँदैन।
बसन्ते, तँ मेरो दाइ होस्, तर आज आएर तैँले मेरो बा आमालाई भित्रभित्रै मार्न खोज्ने त्यत्रो हिक्मत, आज तँलाई मैले जसरी पनि ठिक पारेरै छोड्छु।
ओ my God साथीहरू, यहाँ भने दाजुभाइ यहाँ कि शिशिरले बसन्तेले भने पछाडिबाट आक्रमण गर्न खोजिरहेका छन् साथीहरू। के अब शिशिरले बसन्तेलाई आक्रमण गर्लान् त साथीहरू? के लाग्छ तपाईहरुलाई साथीहरू? यदि तपाईहरुले हेर्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि हेर्नुभएको छैन भने साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनुहोला साथीहरू। र हेर्नुहोला त अब भने बसन्तेलाई यति धेरै पीडा छ तर शिशिरले भने बुझ्छन् कि बुझ्दैनन् साथीहरू। पछाडिबाट चाहिँ म आक्रमण गर्छु भनेर चाहिँ गइसकेका छन् भने पछि हेर्नु साथीहरू आक्रमण गर्छन् कि गर्दैन हेर्नु होला अन्तिमसम्म। ओ my God साथीहरू, आक्रमण गर्नै खोजिरहेको थिए
होइन, मैले यसरी कुरै नबुझी आवेगमा आएर हात उठाउन हुँदैन। मेरो बाले भनेको कुराहरू गलत पनि हुन सक्छ।
साथीहरू। शिशिरले बसन्तेलाई धन्नले हात उठाएनन्, आफूले आफूलाई सम्झाए साथीहरू। र यहाँ भने साथीहरू शिशिरले कतै मेरो आफ्नै बाउ पनि गलत हुन सक्छन्, मैले नबुझिकन हात उठाउँदिनँ भनेर भनेका छन् साथीहरू। अब के कुरा बुझ्छन् त बसन्तेसँग शिशिरले, हेर्नु होला है त साथीहरू।
बसन्त दाइ, तपाईँलाई के भयो? किन यसरी दुखी भएर बस्नु भएको?
त्यस्तो केही पनि होइन शिशिर,
त्यसो हो भने तपाईँका आँखाबाट झरेका आँसुहरू के हो त त्यो?
शीतका थोपाहरू हुन्।
साथीहरू बसन्तेले भने शिशिरलाई कुनै पनि कविले भनेको भन्दा कम त भनेका हुँदैनन् साथीहरू। शब्दहरू यसैलाई नै भन्छन् साथीहरू, बुझ्नेलाई शिरखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। यति धेरै सबलको जवाब दिएका छन् साथीहरू बसन्तेले। हरेक शब्दहरू भने एकदम मार्मिक मार्मिक मात्रै रहेका छन् साथीहरू। तर अब बसन्तेले कतिको भन्छन्, कतिको बुझाउँछन् त शिशिरलाई साथीहरू, हेर्नु होला है अन्तिमसम्म।
नचाहिने कुरा नगर्नुहोस् है दाइ। मनको वेदनाले आँखालाई पोलेर खस्दै गरेका यी नुनिला आँसुहरूलाई कसरी शीतको थोपा भन्न सक्नु भएको?
कसरी हुनु नि, मन अँध्यारो भएर अनि त्यही अँध्यारोमा जिन्दगीले बाटोहरू भेटाउन नसकेर। तैँले पनि देखेकै होलास् नि, जब रात परेपछि अँध्यारो हुन्छ, शीतका थोपाहरू पनि रुखहरूका पातबाट तप तप भुइँमा झरेका हुन्छन्। हो, मेरो मन पनि अहिले अँध्यारो भएर मेरो आँखाबाट शीतका थोपाहरू तप तप भुइँमा झर्न खोज्दैछन् शिशिर।
ह्या दाइ पनि यस्तो आफ्नो सुन्दर जिन्दगीलाई जोडेर हावा कुरा नगर्नुहोस् है।
साथीहरू बसन्तेले भने एकदमै मनमा लागेको कुरा भने तर शिशिरले भने यस्तो कुराहरू अलिकति बुझ्नलाई अलिकति टाइम लाग्छ या बुझ्नलाई अलिक गाह्रो छ। र साथीहरू शिशिरले मनमा लागेको कुराहरू यसरी भन्छन् तर भने धेरै पीडामा छन् साथीहरू बसन्ते र आफ्नो मनको कुरा पीडाको कुरा भन्दाखेरि साथीहरू खासै बुझ्नलाई गाह्रो छ। शिशिरले यति धेरै तनावमा, यति धेरै पीडामा साथीहरू पहिलोचोटि होला बसन्ते। हेरौँ आउनुहोस्
जिन्दगी तँलाई मात्र होइन, मलाई पनि हिजो आज त हावा जस्तै लाग्न थालेको छ। जुन हावालाई पनि मान्छेको जातले देख्न सक्दैन नि, तर त्यो हावाले बोट बिरुवाहरूलाई बेसरी हल्लाएको हुन्छ। हो, त्यही हावाले बोट बिरुवालाई हल्लाएको जस्तै गरी मेरो मनलाई पनि बेसरी हल्लाएको छ शिशिर। कहिलेकाहीँ त मलाई यस्तो लाग्छ कि शिशिर, त्यही हावाले बोट बिरुवा ढलाए जस्तै गरी मेरो जिन्दगी पनि ढलाउँछ कि जस्तो।
ओहो, म त बसन्ते दाईलाई मेरो बाको कुरा सुनेर पिट्न आएको थिएँ,
साथीहरू। यहाँ शिशिर भने अर्कै मोडमा आएको हुन्छन् र यता भने बसन्तेको सबै कुरा सुनिसकेपछि भने साथीहरू पश्चातापमा हुन्छन्। साथीहरू एकैचोटि कुरै नबुझिकन हात उठाएको भए साथीहरू ठुलो आफूले पाप गरे जत्तिकै पाप हुन्थ्यो साथीहरू शिशिरलाई। तर भने यहाँ भने हात नउठाएर धेरै नै राम्रो काम गरे साथीहरू। तर यो कथाको खेल भने शिशिरको बुवाले गरे भने साथीहरू अब अन्त्य भने बसन्तले गर्दैछन् साथीहरू। हेर्नुहोला अन्तिमसम्म यो भिडियो।
तर बसन्ते दाई त यस्तो अवस्थामा हुनुहुँदो रहेछ। त्यसैले मेरो बाले बसन्ते दाईको बारेमा मलाई जे जति कुरा लगाए त्यो सब गलत हुन सक्छ।
बसन्ते, आखिर तपाईँ किन मेरो छेउमा बसेर रुनुहुन्न? अनि यसरी लुकी लुकी किन रुनुहुन्छ? सायद मधुलाई मेरो आँसुहरूले पीडा दिन्छ कि भनेर होला, होइन?
साथीहरू यहाँ बसन्ते अनि मधु भने एकअर्कालाई यति धेरै गहिरो माया गर्छन् साथीहरू र एकअर्काले दुःखको कुरा पनि सुनाउँदैनन् साथीहरू। यहाँ भने एक आपसमा मुना अनि मदन झैँ माया गरिरहेका हुन्छन् साथीहरू। र तपाईँहरू के भन्नुहुन्छ त बसन्ते र मधुको जोडीलाई? यदि बसन्ते अनि मधुको फ्यान हुनुहुन्छ भने साथीहरू हाम्रो कमेन्ट बक्समा गएर मधु प्लस बसन्ते लेखी अवश्य पनि पठाउनु होला साथीहरू। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गरी हामीसँग जोडिनु होला साथीहरू।
तर त्यस्तो नसोच्नुहोस्। तपाईँ रुँदा मलाई पनि सँगै बसेर रुन मन छ र हाँस्दा सँगै बसेर हाँस्न मन छ।
बसन्ते दाई, तपाईँलाई आफ्नो जिन्दगीलाई यस्तो किन सोच्दै हुनुहुन्छ? मलाई केही कुरा नलुकाई भन्नुहोस् त। कतै मधु भाउजूसँग झगडा त भएको होइन नि?
नाइ होइन।
त्यसो हो भने मधु भाउजू खोइ त?
खै भित्र होलिन् नि,
अनि ठुली आमा नि?
बजारतिर जानु भएको छ।
त्यसो भए हिँड्नुहोस्, भित्रै गएर मधु भाउजूसँग बसेर कुरा गरौँ।
हुन्छ, त जाँदै गर, म एकैछिनमा आउँछु।
ल ल, आइहाल्नुहोस् है दाइ।
साथीहरू यहाँ शिशिरले भने पनि धेरै कुरा नै पत्ता लगाउन खोजिरहेको छ साथीहरू, तर बसन्तेलाई कहाँ सक्नु र बसन्तेले कुन चाहिँ चालमा खेलिरहेको छ तर थाहै हुँदैन, थाहा पत्तो नै हुँदैन शिशिरलाई। र साथीहरू यहाँ भने खेल भनेको ठुलो रहेको छ, भूमिका नै ठुलो रहेको छ बसन्तेको। अब भित्र गएर शिशिरले के सल्लाह गर्छन् त साथीहरू हेर्नु।
आज मेरो साथमा पैसा नहुँदा आफैलाई जन्म दिने आमाले पनि मलाई छोरो भनेर बिर्सिन थाले र आफन्त पनि शत्रु जस्तै भए। जसरी पनि अब मैले मधुसित सल्लाह गरेर अनि मधुलाई सम्झाएर म कमाउन जान्छु या जहाँबाट भए पनि पैसा लिएर आउँछु र त्यही पैसाले यी आफन्तलाई किन्न छ मैले। अनि आमालाई पनि छोरो भनेको यस्तो हुँदो रहेछ है भनेर पैसा कमाएर चिनाउन छ।
मधु भाउजू, मधु भाउजू, भाउजू,
हजुर बाबु आए। ए बाबु पो आउनु भएको रहेछ, आउनुहोस् यता बसौँ।
भाउजू, बाहिरै बसेर कुरा गरौँ न।
हुन्छ, हिँड्नुहोस् न त।
साथीहरू, शिशिरले पनि एकदम धेरै केयर गरिरहेका छन् मधुलाई अनि बसन्ती दाईलाई। र साथीहरू, आखिरमा यहाँ के हुन्छ त साथीहरू, सल्लाह निष्कर्ष अन्तिममा के निक्लिन्छ त साथीहरू, हेर्नु होला है त अन्तिमसम्म।
भाउजू, बसन्त दाई त अघि नै ऊ त्यो आँगनको गारोमा बस्नु भएको थियो, अहिले खोइ त?
खै कति जानुभयो होला, आउनु होला नि त एकछिनमा।
भाउजू, बसन्त दाईलाई आज के भएको छ नि?
किन र बाबु?
अब मैले मधु भाउजूलाई बसन्त दाई रुँदै बस्नु भएको थियो भने झन् पिर मान्नुहुन्छ। अब के भनेर कुरा गरौँ?
बाबु भन्नुहोस् न, बसन्तेलाई के भयो जस्तो लाग्यो रे तपाईँलाई?
अघि नै ऊ त्यो आँगनको गारोमा निराश भएर बस्नु भएको थियो, त्यही भएर सोधेको।
बिचरा बसन्ते निराश नभएर के गर्नुहुन्थ्यो त बाबु? उहाँ अहिले सबैको तगारो बन्नुभएको छ।
तगारो? तगारो भन्नाले कस्तो तगारो भाउजू?
पैसाको। बसन्तेसँग अहिले पैसा
साथीहरू, यहाँ भने अहिले जे भने मधुले एकदम सही कुरा भने साथीहरू, र पैसा साथै भने एकदमै ठुलै जन्जिरमा बाँधिएका छन् साथीहरू। यदि आफ्नै आमाले पनि पैसा नभएको कारणले गर्दाखेरि बसन्तीलाई छोरा पनि भन्न चाहेका छैनन् साथीहरू, पर पर हुँदै गएका छन् साथीहरू। आखिरमा पैसा नै रहेछ सबैभन्दा ठुलो भनेर सोच्दै एकान्तमा बसिरहेका थिए चिन्ता मान्दै बसन्ते। तर पनि साथीहरू, अब मधुसँग सल्लाह गरेर म कमाउन जान्छु भनेर भनेका छन् भने साथीहरू, अहिले भने कता गए त बसन्ते साथीहरू, हेर्नु होला त एकैछिन।
हुनाले गर्दा आफैलाई जन्म दिने आमाले पनि उहाँलाई छोरा गर्नुहुन्न। अनि हिजो आज आफन्त पनि त्यस्तै भएका छन् बाबु।